हजुर, बैनीको हातको टिका लगाउन पाइयो होइन तिहारको दिन।
भयो बिहे गरेर घर भइहाल्छ नि।
जे होस् बहिनी भएर जे होस् रमाइलो भयो भनौँ न।
सक्यो।
अब बहिनी नभएको भए जे होस् निसैलो हुन्थ्यो होइन, निधार खाली हुन्थ्यो होइन, घाँटी पनि खाली हुन्थ्यो।
ए।
जे होस् बहिनी भएर टिका लगाइयो, रमाइलो गरियो।
पृथक खालको भयो, किनभने यस सम्बन्धहरू हेर्ने हो भने पनि होइन, किनभने ऊ एउटा हाइटको हिसाबले अलिकता सानो छ होइन, त्यो भयो। तर एउटा कुरा प्रेममा केही कुराहरू पनि सानो ठुलो जातपात भन्ने कुराहरू हुँदैन भन्ने कुराहरू उनीहरूले प्रुभ गरे होइन।
हजुर।
त्यही भएर सकारात्मक नै लिन्छु म त यो कुराहरूमा। हामीले किनभने उसले सुरुमा बिहे गर्दा त्यो कुराहरू हामीलाई थाहा भएको थिएन, किनभने ऊ हामीसँग अब एक्लै पहिला साथीहरूसँग बसिरहेको थियो होइन। अब धेरै पछि त्यो कुरा पछि नै हामीले थाहा पायो। त्योभन्दा पछाडि एक्सेप्ट गर्ने नगर्ने भन्ने कुरा भन्दा पनि अब हामीहरूले त किनभने बिहे गरेर आइसकेपछि एक्सेप्ट नगर्ने कुरा पनि हुँदैन होइन, एक्सेप्ट गर्ने कुरा थियो। पछि अब फेरि बिचमा यिनीहरूको आफै त्यसो अलिकति सम्बन्धमा त्यस्तो भएछ होइन।
त।
सुन्दैन होला।
त्यो ठ्याक्क त्यो घरबाट भित्र छिर्ने बेला
तल्लो उयो दाजुको ट्याक्कै सिँढीमा छिर्दाखेरि आउँछ, तलतिर छ कि।
ए अँ ए टोलीको राउती ऊ रमेश तिनीहरू महेश अङ्कलसँग बसिरहेको।
पहिला बसेको थिएन तिनीहरू। अँ, उही म त्यहीँ बसेको थिएँ पहिला सुरुमा।
ए सुरुमा
अँ, म असारमा आएको नि त, अब सिधै भएको
असारमा आएको है, आज गएको
दसैँमा गएर फेरि आइसकेको।
कहिले म तिनीहरू त्यहाँ बस्दाखेरि म त्यहाँ आइरहन्थेँ त।
ल दाइ तिनीहरू गइसकेको थियो त्यहाँ चाहिँ म अस्ति होइन, त्यहाँभन्दा पछाडि नै असार।
दसैँपछि पहिला होला तिनीहरू इक्जाम दिएर नि घर गएको बेला आएको ए त्यो बिचमा म आएँ नत्र म त्यो मेरो आउँथेँ बाटै आउँथेँ यार।
अँ, म आएको।
यो त नआएर त के छैन।
आशिष साशिष दिनु पर्दैन?
अनि अहिले तपाईँ नेपालमै गर्ने यहीँ कि विदेशतिर पनि गरिरहेको छ? नेपालमा गरिरहेको हो।
अहिलेसम्म भइरहेको छ होइन, अहिलेसम्म यतै भइरहेको छ।
पछि चाहिँ
पछि बिस्तारै सोचौँ।
पछि विदेश जाने।
त्यो होइन, अहिले रमाऊ 40 पुगेपछि
त्यतिखेर त झन् फ्री हुनुपर्ने हो त, गर्ने गर्ने
भयो भयो, सबै दिनुपर्छ नि।
40 पुगेपछि रमाउला भन्ने तर कोही डर पनि
टाइम
जानुपर्छ अहिले।
मेन खालको टोपी गर्नु
यो मेरो हो, मेरो हो यो।
छैन।
पर्दैन भयो, एउटा भयो।
पर्ने जबै भइहाल्छ, म टाइम लाग्छ।
केही छैन
घरै
एउटा टोपी उता कोटमा छ त,
के खास हरिराजको क्या
कोटको गोजीमा हेर माथि।
पल्टु पल्टु
त्यति।
इक्जाम दिनु जाने कहाँबाट भएर?
तेर्सो।
असमबाट पनि भरे हुँदैछ, पूर्वबाट पनि भरेको थियो।
आज तिहारमा बैनीको हातमा टिका होइन भगतजी?
हजुर, बैनीको हातको टिका लगाउन पाइयो होइन तिहारको दिन।
बिहे गरेर घर भइहाल्छ नि।
जे होस् बहिनी भएर जे होस् रमाइलो भयो भनौँ न।
सक्यो।
अब बहिनी नभएको भए जे होस् निसैलो हुन्थ्यो होइन, निधार खाली हुन्थ्यो होइन, घाँटी पनि खाली हुन्थ्यो।
ए।
जे होस् बहिनी भएर टिका लगाइयो, रमाइलो गरियो।
बहिनी अनि दाई पनि सँगै हुनुहुन्छ, कस्तो
हजुर, दाइ पनि सँगै हुनुहुन्छ।
जस्तो ठुलो मामुको छोरा कि के?
ठुलो मम्मीको छोरा भनौँ न, ठुलो मम्मीको छोराछोरी।
अनि खै त आज श्रीमती आउनु भएन सँगै? उहाँ चाहिँ कतै अर्कै ठाउँ लाउन जानुभएको छ है?
अर्को ठाउँ गएको छैन, रुमै छ बसिरहेछ भनौँ न। अब जे होस् अरूसँग नलाउने भन्ने कुरो भयो होइन, उसले नलाउने भन्ने कुरो गरे, त्यही भएर चाहिँ नलगाएको भनौँ न।
ए हजुर हजुर।
त्यो जाने
बैनीको परिचय दाईको परिचय दिइदिनुहोस् तपाईँले आफै शुद्ध। आज त खासमा बैनीको खुट्टा ढोक्छन् क्यारे होइन? ल उहाँले गिफ्ट पनि दिनुहुँदैछ। आज खै तपाईँले खुट्टा ढोक्छन् त्यहाँ।
बैनीको नाम चाहिँ लक्ष्मी विष्ट है, दाईको नाम चाहिँ सुरज विष्ट।
ए ए अनि दाईको पनि अलिकति परिचय दिइदिए हुन्थ्यो, के गर्नुहुन्छ कसरी अब एक्कासी अब बखतजी चाहिँ
दाइले आफै दिनुहुन्छ नि, दाइले आफैले दिनुहुन्छ।
आफैले दिनुहुन्छ।
म सुरज विष्ट, म अहिले होटेलमा जब गरिरहेको छु।
हजुर, यहाँ अहिले काठमाडौँमा त्यही जबकै सिलसिलामा बसिरहनु भएको छ,
त्यही हो, मैले पढाइ सिध्याएर म अहिले जब गर्दैछु।
जब गर्दै हुनुहुन्छ।
हो,
एक्कासी भाइ चाहिँ भाइरल भइरहँदाखेरि तपाईँहरूलाई त कस्तो कस्तो फिल भइरहेछ भनौँ न?
होइन, ऊ त अब हामीलाई एकदमै खुसी नै भइरहेको छ होइन, गर्वको कुरा हो। अहिले जताततै मिडियाहरूमा छाइरहेको छ होइन, यो हामीलाई एकदमै ठुलो गर्वको कुरा हो।
तपाईँहरूलाई के लाग्छ, जस्तो एउटा अनौठो जोडी भनेर एउटा उहाँहरूको लभको कुरालाई लिएर अलिकति भाइरल हुनुभयो, नेगेटिभ पोइन्ट र पोजिटिभ पोइन्ट हेर्दाखेरि तपाईँको आफ्नो नजरमा चाहिँ के लाग्यो?
होइन, अब यो अलि पृथक खालको भयो, किनभने यस सम्बन्धहरू हेर्ने हो भने पनि होइन, किनभने यो एउटा हाइटको हिसाबले अलिकता सानो छ होइन, त्यो भयो। तर एउटा कुरा प्रेममा केही कुराहरू पनि सानो ठुलो जातपात भन्ने कुराहरू हुँदैन भन्ने कुराहरू उनीहरूले प्रुभ गरे होइन, त्यही भएर सकारात्मक नै लिन्छु म त यो कुराहरूमा।
हजुर। जस्तो बाल्यकालमा के तपाईँहरूले सँगै बिताउनु भएको हो?
हो, सँगै सँगै।
अनि उहाँको जस्तो नेचरहरू बाल्यकालमा कस्तो थियो केही?
यस्तै हो, पहिल्यैदेखि नै ऊ अलि गीत सङ्गीततिर बढी इन्ट्रेस्ट हुने होइन, पहिल्यैदेखि नै यस्तै थियो।
हजुर।
अब पछि आएर अब त्यही कुरालाई चाहिँ निरन्तरता गर्दै अहिले यो अवस्थासम्म आइपुग्यो।
अनि बहिनीको पनि आफूले एकचोटि परिचय दिनु होला, के गर्नुहुँदैछ?
म अहिले यहाँ टाइम्स कलेजमा पढिरहेको छु, ग्रेड 11मा।
हजुर। अनि दाइ एक्कासी भाइरल हुँदाखेरि बहिनीलाई चाहिँ कस्तो फिल भयो?
मलाई एकदम खुसी लागिरहेको छ।
अनि भाउजूलाई चाहिँ बोलाउनु भएन आज टिकाको?
भाउजूलाई बोलाएको, भाउजू आउनु भएन, त्यही हो।
अलि बिरामी भएर।
बिरामी।
ए, अनि यो भाइरल भइसकेपछि घरमा जस्तो उहाँहरूको अलिकति गुनासो थियो, घर परिवारमा अलिकति बिहेको कुरालाई लिएर एक्सेप्ट नगरेको, अनि तपाईँहरूको एज अ फ्यामिली मेम्बर भनौँ न, तपाईँहरूले चाहिँ के उता कल गरेर केही सम्पर्क गर्नुभयो या उहाँहरूलाई केही सम्झाउने कुरा गर्नुभयो कि के हो, केही छ त्यस्तो?
होइन, अब एक्सेप्ट गर्ने कुरा नगर्ने कुरा भन्दा पनि हामीले किनभने उसले सुरुमा बिहे गर्दा त्यो कुराहरू हामीलाई थाहा भएको थिएन, किनभने ऊ हामीसँग अब एक्लै पहिला साथीहरूसँग बसिरहेको थियो होइन। अब धेरै पछि त्यो कुरा पछि नै हामीले थाहा पायो। त्योभन्दा पछाडि एक्सेप्ट गर्ने नगर्ने भन्ने कुरा भन्दा पनि अब हामीहरूले त किनभने बिहे गरेर आइसकेपछि एक्सेप्ट नगर्ने कुरा पनि हुँदैन होइन, एक्सेप्ट गर्ने कुरा थियो। पछि अब फेरि बिचमा यिनीहरूको आफै त्यसो अलिकति सम्बन्धमा त्यस्तो भएछ होइन। त्योभन्दा पछाडि त्यस्तो केही पनि छैन, हामी त यसको उनीहरूको बिहेको कुराहरूमा हामी खुसी नै छौँ, हामी सकारात्मक नै छौँ।
अनि बिहे नगरेको, अझै बिहे सिन्दुर नहालिसकेको भन्ने कुरा छ होइन, यसमा चाहिँ अब परिवारको के भूमिका रहन्छ?
होइन नि, त्यो त सबै कुराहरू गर्नु पऱ्यो होइन। अब उनीहरू उसले सबै कुरा सबै फ्यामिली यताउता भएर अङ्कल आन्टीहरू बाहिर हुनुहुन्छ होइन, उहाँहरू आइसकेपछि अनि त्यसपछि टाइम मिलाएर त्यो सिन्दुर हाल्ने कुराहरू
हजुर हजुर। त्यस्तो केही छ तपाईँहरूबाट केही उताबाट फ्यामिली आउने र बिहे गरिदिने भन्ने केही प्लान छ कि उतै जाने?
होइन छ। किनभने होइन उनीहरूले आदि बिहे गरिसके भने एउटा औपचारिक रूपमा बिहे गरिसके भने एउटा कुरा अब हामीले सिन्दुर हाल्नलाई चाहिँ उ गर्नु पर्दैन होइन। सिन्दुर हाल्ने कुराहरू अब तिथिमिति सबै कुराहरू मिलाएर सिन्दुर हाल्ने कुराहरूमा उ गर्छौँ।
रीतिथिति मनाउनु पर्यो होइन? तपाईँहरूको चाहिँ अब अर्को अर्को प्रोसेस चाहिँ तपाईँहरूले कन्सल्ट गरिरहनु भएको छ फ्यामिलीहरूसँग।
हो हो।
ल बखतजी, आज टिका लाउनु भयो अनि बहिनीलाई के दिनुभयो उपहार होइन? बहिनीलाई आशिष दिनुभयो कि भएन?
उपहार अब
दिदीबाट के बहिनीबाट के आशिष पाउनुभयो?
आशिष पनि दियो होइन, अब जे होस् राम्रै होस्, राम्रोसँग पढ्नु होइन भन्ने जस्तो कुराहरू भयो। अनि यो चाहिँ उसलाई कपडा दिएको छु होइन, अनि केही खर्च पानीको लागि हल्का पैसा पनि दिएको छु भनौँ न।
हजुर हजुर।
जे होस् त्यति त अब गर्न सकिएन होइन, अब सके जति चाहिँ गरियो भनौँ न।
अनि यस्तो दसैँ तिहारको क्षणमा जस्तो पहिला र अहिले परिवारसँग हुँदाको र अहिले सिङ्गल काठमाडौँमा पुरै परिवार नहुँदाको कस्तो हुँदो रहेछ?
अब परिवार र अब सिङ्गल हुनुमा धेरै फरक छ होइन। अब परिवार भएपछि त धेरै रमाइलो हुन्छ होइन, सबै बस्ने, सबैसँग टिका लाउने, रमाइलो गर्ने होइन, अनि मिठो मसिनो खाने होइन, सबै चिज चाहिँ त्यो रमाइलो हुन्थ्यो होइन। तर अहिले परिवारसँग अहिले छैनौँ भनौँ न, अहिले टाढा नै छौँ भनौँ न। अब सँगै नहुन पाउँदा चाहिँ अहिले दुःख लागेको छ होइन। जे होस् बहिनी भएर चाहिँ अलि खुसी लाग्यो होइन, मनमा भएको पीडा पनि हट्यो होइन। जे होस् अब पहिला पनि लाउँदै आइरहेको होइन, अब आफ्नै बहिनी होइन। अब अघिल्लो साल चाहिँ अलि जुठो परेर चाहिँ लगाउन पाइएन बहिनीलाई होइन, योचोटि चाहिँ लगाउन पाइयो, खुसी लागेको छ भनौँ न।
जस्तो दाइ र बहिनीलाई जस्तो योभन्दा पहिला बखतजीको दाइ या बहिनी भनेर कसैले त्यस्तो सम्बोधन गर्ने कि चिन्ने त थियो कि थिएन त्यस्तो पहिला?
कस्तो?
योभन्दा भनौँ न यो भाइरल भइसकेपछि त्यस्तो त आफन्तभन्दा अरूलाई त थाहा थिएन होला सायद। यो इन्टरभ्यू मार्फत त तपाईँहरूलाई पछि थाहा हुन्छ बखतको दाइ र बहिनी भनेर होइन। त्यो हुँदाखेरि पछि तपाईँहरूलाई त्यो बाटोमा चिन्दाखेरि तपाईँको चाहिँ रियाक्सन के हो
होइन, केही पनि हुँदैन। हामी त किनभने हामीलाई चाहिँ गर्वको विषय हो होइन। एउटा कुरा भोलि बखतको दाइ हो भनेर चिन्न नपाउँदा त्यसमा हामीलाई चाहिँ खुसी नै हुन्छ।
बहिनीलाई?
हामीलाई नै खुसी नै हुन्छ।
कलेजमा या साथीभाइहरूले बखतको दिदी रहेछ तपाईँ भनेर फेरि सेल्फी खिच्न आउलान् होइन, बहिनी भनेर सेल्फी खिच्न आउलान्, के गर्दा तपाईँको रियाक्सन के हुन्छ?
बहिनी। नर्मली नै हुन्छ त्यस्तो के।
तपाईँले कति जस्तो कलेजमा केही त्यस्तो भन्नुभएको छ साथीभाइहरूलाई, मेरो दाइ हो नि उहाँ भनेर कहिले भन्नुभएको छ भाइरल भइसकेपछि?
भाइरल म कलेज नै लागेको छैन, अब कलेज लाग्छ अब 28 गते।
ए लागेको छ। ए ए ए जस्तो योभन्दा पहिला तपाईँहरूले मनाउँदाखेरि दस तिहारमा विशेष गरी कसरी मनाउनु त्यो घरमा? रमाइलो केही क्षण छ त्यस्तो नबिर्सिने?
अब त्यस्तो त अब त्यही हो, सँगै चाहिँ लगाउन पाइन्थेन होइन। अब टाइम पनि त्यति भ्याउँदैन थियो होइन, यताउता।
यो चाहिँ पहिलोचोटि अहिले।
अब पहिलोचोटि चाहिँ सुरुमा चाहिँ उसैको हातबाट लगाउन पाइयो होइन, त्यो चाहिँ यो क्षण चाहिँ म बिर्सन सक्दिनँ होइन।
ए
अब अघिल्लोचोटि चाहिँ अब सुरुमा अर्को दिदीबाट अर्को बहिनीबाट लगाउनु पर्थ्यो होइन।
आफू पनि खाँदै गरे हुन्छ, खानु खानु खानु।
नै भइहाल्यो। म
जे होस् खिर चाहिँ मिठो रहेछ।
बहिनीले बनाएको खिर आज खानु भएको छ होइन?
हजुर,
कस्तो कस्तो फिल, कस्तो लागिरहेछ, कति मिठो छ
धेरै मिठो छ भनौँ न। अब माया पनि मिसिएको रहेछ, चिनी पनि मिसिएको रहेछ, सबै चिज मिसिएको रहेछ भनौँ न।
मायाले बनाएको खिर होइन?
अब जे होस् मिठो छ, राम्रो छ भनौँ न।
अब जस्तो अब यो तिहार विशेषमा छौँ अहिले होइन, तिहारको जति कति अब विदेशमा बस्नुहुने धेरै जसो तपाईँलाई खाडी मुलुकमा बस्ने नेपाली जनताहरूले चाहिँ तपाईँलाई एकदम सपोर्ट गर्नुभएको छ होइन, उहाँहरूको धेरै धेरै कमेन्ट आउँछ तपाईँहरूको जोडीलाई लिएर होइन, उहाँहरूलाई यो तिहार विशेष के के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहन्छु भन्दाखेरि अब विदेशीका दाजुभाइहरूले अब तिहार चाहिँ मान्न पाउनु भएन होला होइन। जे होस् अब आफ्नो दिदीबहिनीको याद आइरहेको होला होइन, जे होस् यादले चाहिँ पिरलिरहेको होला, त्यस्तो चाहिँ नगर्नुहोस् होइन। अब जे होस् अब आफ्नो भाग्यको कुरा हो होइन। अब जे होस् योचोटि नमनाए पनि अर्को साल त अवश्य एक न एकचोटि मनाउनुहुन्छ तपाईँहरू पनि, त्यसमा चाहिँ दुःख नमान्नु होला। जे होस् मैले हामी पनि त्यस्तै हो, अब अचानक योचोटि चाहिँ मनाउन पाइयो होइन। अब गाउँघरतिर त जान पाइएन, त्यसमा अलि दुःख पनि लागेको छ होइन। जे होस् बहिनी भएर चाहिँ अलि खुसी लाग्यो होइन, मनमा लागेको पीडा पनि हट्यो होइन। जे होस् खुसी लागेको छ। अब तपाईँहरू पनि अब जे छ त्यसमा रमाउनुपर्छ होइन, अलि दुःख चाहिँ नमान्नु होला भन्न चाहन्छु। त्यही भनौँ न।
दाइलाई यो अन्तर्वार्ता हेरिरहनु हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तिहारलाई लिएर?
म सर्वप्रथम त सबैले तिहारको शुभकामना भन्न चाहन्छु होइन। अनि उहाँहरूलाई जसरी बखत विष्टलाई र उसको जोडीलाई चाहिँ जसरी सपोर्ट गरिराख्नु भएको छ होइन, उहाँलाई अझै पनि आउने उसमा चाहिँ यसो उहाँ तपाईँहरूको सहयोग र साथ दिइराख्नु होला भन्न चाहन्छु।
बहिनीलाई?
मलाई मेरो दादालाई चिन्ने अनि मलाई चिन्नेलाई सबैलाई ह्याप्पी दिवाली भन्न चाहन्छु। अनि मेरो दादाको यो भिडियो हेरेर लाइक एन्ड कमेन्ट सब्सक्राइब गरिदिनु होला भने।
Okay, happy Tihar.
Happy Tihar.
Thank you.
Thank you.